न त लिबरसम्म, न त परसम्म, न त परसम्म, मेरो बाटो कहाँसम्म, तिम्रै घरसम्म। चुरा किन्छौ र, चुरा किन्छौ र, तिमीले पोते किन्छौ र, चुरा किन्छौ र, तिमीले पोते किन्छौ र, सिन्दुर किनी सिउँदोमा सजाइदिन्छौ र, ओइ मेरो बैसको जिम्मा लिन्छौ र, ओइ मेरो बैसको जिम्मा लिन्छौ र।
हो यहाँ चाहिँ।
देखिन्न थियो भन्दा पनि पहिला त म लाइभ दोहोरीबाटै आएको मान्छे हो होइन। पहिला 2068 सालबाट चाहिँ मैले लाइभ दोहोरी गाउन छोडेको हो। स्टेजमा त अझै पनि गाइन्छ, तर प्रतियोगिताको रूपमा चाहिँ त्योभन्दा पहिला धेरै गाइयो।
हजुर।
अहिले छोडेको भन्दा पनि त्यति बेला चाहिँ यसरी अहिले जत्तिकै युट्युबको जमाना थिएन होइन। त्यति बेला चाहिँ अब मेला महोत्सवको जमाना थियो। अहिले चाहिँ डाइरेक्ट सानो सानो इभेन्टहरू मतलब यस्तै प्रोग्रामहरू गऱ्यो अनि युट्युबमा राख्यो, त्यहाँबाट पैसा कमाउने चलन छ अहिले चाहिँ होइन। पैसा मात्रै सबै थोक होइन नि त होइन। अब मभन्दा जुनियर भाइ बहिनीहरूले मलाई के भन्नुहुन्छ होइन। अब म त्यत्रो अवार्डहरू पाइसकेको मान्छे, त्यत्रो प्रतियोगिताहरू जितिसकेको मान्छे, फेरि जहिले पनि मैले गाइराख्दाखेरि उहाँहरूले मलाई हेर्ने नजर के हुन्छ, यो त खालि पैसाको लागि मात्रै हिँड्दो रहेछ भन्ने हुनसक्छ। अब यो गीत आएपछि, यो गीत आएको बल्ल एक महिना भयो होइन, धेरै भएको छैन। अब टिकटकमा एकदमै एक नम्बर हिट नम्बरमा थियो, हिट नम्बरमा एकदम राम्रो भइरहेको थियो, सबैतिर सबैले मन पराउनु भएको थियो, सबैले नै रुचाउनु भएको छ, एप्रिसिएट गर्नुभएको छ। तर एक महिना मात्रै भएको कारणले गर्दा होला विदेशतिर चाहिँ गएको छैन। अब नेपालकै प्रोग्रामहरू चाहिँ गरिराखेको छु। अहिले त नेपालमा पनि अनि विदेशमा पनि पहिलाको जस्तो प्रोग्रामहरू गर्ने चलन होइन। अब मान्छेहरू सबैजना पहिला जस्तो इन्टरटेनलाई मात्रै बढी फोकस दिने भन्दा नि अहिले चाहिँ आफू नै कमाउनेतिर लागेर हो कि त्यति प्रोग्रामहरू पनि भइराखेको पाउँदिनँ म।
नमस्कार, filmism.com, music khabar.com र मेलोडी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म स्वस्तिका उपस्थित भएकी छु। विभिन्न सेलिब्रेटीहरूसँग गफगाफ गर्ने क्रममा यति बेला हामीसँग पछिल्लो समय निकै चर्चित बनेको, धेरै दर्शकहरूले अत्याधिक रुचाउनु भएको, युट्युबमा पनि दर्शकहरूको अत्याधिक माया पाएको एउटा गीत छ, ओइ मेरो बैसको जिम्मा लिन्छौ र। पक्कै पनि यो गीत भनिरहँदा तपाईँले को हुनुहुन्छ हामीसँग भन्ने कुरा हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो होला। सोही गीतमा स्वर दिनुभएकी गायिका सावित्री पृथी हुनुहुन्छ। हामी उहाँसँग आजको बसाइमा कुराकानी गर्दैछौँ। उहाँको साङ्गीतिक यात्रा के कस्तो हुँदैछ, सोही गीत बाहिर ल्याए पछाडि चाहिँ स्टेज कार्यक्रमहरूमा कतिको व्यस्त हुनुभएको छ, अन्य साङ्गीतिक यात्रा के कसरी अगाडि बढ्नेछ, सो विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, सावित्रीलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
Thank you.
हामी सुरुमा चाहिँ पछिल्लो समयमा दर्शकले अत्याधिक रुचाउनु भएको ओइ मेरो बैसको जिम्मा लिन्छौ र सोही गीत सुन्छौँ तपाईँको मुखबाट, त्यस पछाडि हामी अरू कुराकानी गर्छौँ।
ओके. न त लिबरसम्म, न त परसम्म, न त परसम्म, मेरो बाटो कहाँसम्म, तिम्रै घरसम्म। चुरा किन्छौ र, चुरा किन्छौ र, तिमीले पोते किन्छौ र, चुरा किन्छौ र, तिमीले पोते किन्छौ र, सिन्दुर किनी सिउँदोमा सजाइदिन्छौ र, ओइ मेरो बैसको जिम्मा लिन्छौ र, ओइ मेरो बैसको जिम्मा लिन्छौ र, ओइ मेरो बैसको जिम्मा लिन्छौ र। Thank you.
सावित्रीले बैसको जिम्मा लिन्छौ र भनेर खोज्न थालेपछि चाहिँ धेरै दर्शकहरूले अत्याधिक रुचाउन थाल्नुभयो है।
हजुर हजुर, गीत चाहिँ रुचाउनु भएको छ।
सावित्रीलाई पनि रुचाउनु भयो, जहाँसम्म लाग्छ तपाईँ धेरै बिजी हुनुभएको छ त्यो यो गीत बाहिर आएपछि चाहिँ।
ठिकै, रुचाउनु त अलिअलि रुचाइहाल्नुहुन्छ अभियसली।
आज हामीले एउटा लाइभ दोहोरीमा तपाईँलाई भेटेका छौँ होइन।
हजुर हजुर
लाइभ दोहोरीमा खासै देखिन्न थियो, कसरी आइपुग्नु भयो यहाँ चाहिँ?
हजुर, खासै देखिन्न थियो भन्दा पनि पहिला त म लाइभ दोहोरीबाटै आएको मान्छे हो होइन। पहिला 2068 सालबाट चाहिँ मैले लाइभ दोहोरी गाउन छोडेको हो। स्टेजमा त अझै पनि गाइन्छ, तर प्रतियोगिताको रूपमा चाहिँ त्योभन्दा पहिला धेरै गाइयो।
हजुर
त्यस पछाडि चाहिँ 2068 सालमा चाहिँ मैले राष्ट्रिय लोकदोहोरी अवार्ड प्रतियोगी गायिका पाइसकेपछि चाहिँ अब मभन्दा पछिकोलाई पनि पालो दिनुपर्छ, मैले मात्रै गाएर हुँदैन भन्ने उद्देश्यले मैले चाहिँ त्यति बेलादेखि चाहिँ प्रतियोगितामा चाहिँ गाउन छोडेको हो। आज फेरि एउटा यस्तै इभेन्ट पऱ्यो त्यसैले।
हजुर, तपाईँ प्रतियोगितामा लाइभ दोहोरी गाएर हिँड्ने मान्छे, पुरस्कारहरू पनि पाउनु भएको थियो होला पक्कै।
हजुर हजुर, टन्नै टन्नै।
अहिले त लाइभ दोहोरीबाट व्यावसायिक रूपमा चाहिँ धेरै आफ्नो आर्थिक अवस्था बलियो बनाउने कलाकारहरू हुनुहुन्छ होइन।
हजुर
यो माहौल पनि त्यस्तै छ, युट्युबमा अनि विभिन्न टेलिभिजनहरूमा गाएर आर्थिक उपार्जन गर्ने कलाकारहरू झन् बढिरहेको बेलामा चाहिँ तपाईँले किन छोड्नुभयो?
हजुर मैले छोडेको भन्दा पनि त्यति बेला चाहिँ यसरी अहिले जत्तिकै युट्युबको जमाना थिएन होइन, त्यति बेला चाहिँ अब मेला महोत्सवको जमाना थियो। अहिले चाहिँ डाइरेक्ट सानो सानो इभेन्टहरू मतलब यस्तै प्रोग्रामहरू गऱ्यो अनि युट्युबमा राख्यो, त्यहाँबाट पैसा कमाउने चलन छ अहिले चाहिँ होइन। अनि मैले चाहिँ टोटल छोडेको भएर अब नयाँ भाइ बहिनीहरू आउनु भएको छ, उहाँहरूले गाइरहनु भएको छ। फेरि म एकैचोटि त्यो आउन पनि नमिलेको हो कि वातावरण। अहिले चाहिँ म एल्बमहरूमा अनि स्टेजमा बिजी भएको कारणले गर्दाखेरि पनि अनि त्यता चाहिँ सबैजनाले चिनिसकेको भएर र गाइरहेको अब मैले मात्रै गाएर हुँदैन भन्ने सोचेर पनि मैले चाहिँ अहिले चाहिँ नआएको।
सावित्रीजीले पैसालाई भन्दा पनि अरू कुरा चाहिँ मेन्टेन गर्न लाग्नुभयो भनेर बुझ्ने हो हामीले।
पैसा मात्रै सबै थोक होइन नि त होइन। अब मभन्दा जुनियर भाइ बहिनीहरूले मलाई के भन्नुहुन्छ होइन, अब म त्यत्रो अवार्डहरू पाइसकेको मान्छे, त्यत्रो प्रतियोगिताहरू जितिसकेको मान्छे, फेरि जहिले पनि मैले गाइराख्दाखेरि उहाँहरूले मलाई हेर्ने नजर के हुन्छ, यो त खालि पैसाको लागि मात्रै हिँड्दो रहेछ भन्ने हुनसक्छ। अब उहाँहरूले पनि त पालो पाउनु पऱ्यो नि त, अनि त्यही भएर पनि हो।
पछिल्लो समयमा युट्युबबाट नै धेरै लाइभ दोहोरी गाउने गायक अनि गायिकालाई चाहिँ चिनिएको प्रचलन छ होइन।
हजुर हजुर हजुर,
तपाईँले गीत जुन मेरो वैशाखको जिम्मा लिन्छौ र होइन, यो गीत आइसके पछाडि चाहिँ धेरै स्टेजहरूमा जानुभएको छ, वैदेशिक यात्रामा विदेशमा प्रोग्राम गर्न चाहिँ कति हिँड्नुभयो?
जिम्मा लिन्छ। हजुर। यो गीत आएपछि, यो गीत आएको बल्ल एक महिना भयो होइन, धेरै भएको छैन। अब टिकटकमा एकदमै एक नम्बर हिट नम्बरमा थियो, हिट नम्बरमा एकदम राम्रो भइरहेको थियो, सबैतिर सबैले मन पराउनु भएको थियो, सबैले नै रुचाउनु भएको छ, एप्रिसिएट गर्नुभएको छ। तर एक महिना मात्रै भएको कारणले गर्दा होला विदेशतिर चाहिँ गएको छैन। अब नेपालकै प्रोग्रामहरू चाहिँ गरिराखेको छु, विदेशतिर चाहिँ त्यो गीत आउनुभन्दा पनि पहिलेदेखि नै गएको हो। हजुर, पहिला चाहिँ गएको।
अफर चाहिँ आयो होला नि त त्यो गीत आएपछि झन् बढी चाहिँ।
अहिले त नेपालमा पनि अनि विदेशमा पनि पहिलाको जस्तो प्रोग्रामहरू गर्ने चलन होइन। अब मान्छेहरू सबैजना पहिला जस्तो इन्टरटेनलाई मात्रै बढी फोकस दिने भन्दा नि अहिले चाहिँ आफू नै कमाउनेतिर लागेर हो कि त्यति प्रोग्रामहरू पनि भइराखेको पाउँदिनँ मैले। भए पनि अब कुराहरू त भइरहेछ, तर not fix at, fix भइसकेको छैन।
तपाईँले तिजका गीतहरू पनि निकाल्नुहुन्थ्यो पहिला होइन, अब यो गीत हिट भइसके पछाडि चाहिँ एल्बममै गाउनका लागि चाहिँ अफरहरू कतिको आइरहेछ,
हजुर, अफर त पहिला पनि आउँथ्यो र अहिले पनि आइरहेछ।
त्यो तुलनात्मक रूपमा चाहिँ भन्न खोजेको।
हजुर, अनि पहिला अहिले भन्दा पनि पहिला धेरै आउँथ्यो अफर चाहिँ, किनकि म पहिला जसको गीत पनि अनि जस्तो गीत पनि गाउँथेँ कि अब गाइदिनुहोस् न भनेपछि नाइ भन्न नसक्ने स्थिति थियो पहिला चाहिँ, अनि गाउँथेँ। अनि अहिले चाहिँ त्यसले मलाई के पाठ सिकायो भने जस्तो पाए त्यस्तै र जसले भने पनि गीत गाइदिइहाल्नु चाहिँ नहुने रहेछ, अलिकति चुजी पनि हुनुपर्ने रहेछ भनेर मलाई अरूहरूले पनि सिकाउनु भयो, आफूभन्दा अग्रजहरूले। र मैले पनि त्यो कुरा चाहिँ मनन गरेको, किनभने राम्रो कलाकारले राम्रो गीत मात्रै नभएर अरूको गीत पनि गाउँदा, अरू पनि अब नर्मल गीतहरू जस्तो पनि गीतहरू गाउँदाखेरि चाहिँ दर्शकहरूले हेर्ने नजर चाहिँ फरक हुँदो रहेछ भनेर चाहिँ अहिले चाहिँ अलिक चुजी भएको भएर अहिले चाहिँ त्यति गीतहरूको अफर पनि आएको छैन र गएको पनि छैन। आएको मध्येबाट पनि एकदम छानेर गाउने गरेको छु। हजुर
तपाईँ अग्रज कलाकार अनि अनुज कलाकारहरूसँग पनि सङ्गत गरेको मान्छे होइन, अनुज कलाकारहरूमध्ये कलाकारहरूले गाउनुभएको कुनै एउटा गीत तपाईँलाई जुन मन परेको गीत, अनि त्यस्तै अग्रज कलाकारले गाउनुभएको कुनै एउटा गीत, दुईवटा अग्रज अनि अनुजले गाउनुभएको एक एकवटा गीत चाहिँ तपाईँलाई एकदमै मन परेको चाहिँ त्यो चाहिँ हामी दर्शकहरूलाई सुनाउँछौँ।
हजुर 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 हजुर। मलाई ठ्याक्कै त याद नहोला होइन। अनुजको चाहिँ अब विक्रम परियारज्यूको आइरहेछ अहिले, चौतारीको बार पिपलुलाई भर माया पर पर के रमाइलो छ र, यो गीत होइन एकदमै राम्रो लाग्छ मलाई। अहिले हिटलिस्टमा पनि छ उहाँको यो गीत। अनि अग्रजले गाउनुभएको त अब धेरै गीतहरू छ। रमेश विजी दाईको गीत पनि थियो, सरर र पानी घट्टामा, पुरुषोत्तम दाईले गाउनुभएको यो गीत चाहिँ, म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा, ए म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा, यो गीत मनपर्छ।
अलिकति तपाईँको सुरुवातका दिनहरू सम्झिन्छौँ हामी होइन, पहिला सङ्घर्षका दिनहरू अनि यो पछिल्लो समयमा गीत हिट भइरहँदाखेरि ती बिचमा चाहिँ तपाईँमा साङ्गीतिक क्षेत्रमा लागेर मैले एकदमै गल्ती गरेछु कि भन्ने आफूमा विचलन आउने त्यो क्षण चाहिँ कुनै बेला आयो कि आएन?
दुःख पाउँदा त जसले पनि सोचिहाल्छ।
होइन, हरेक क्षेत्रमा दुःख हुन्छ। मलाई पनि कति ठाउँहरूमा दुःख भएको थियो। अब मेरो फ्यामिली ब्याकग्राउन्ड त्यस्तो सम्पन्नशाली पनि होइन, हामी गरिब परिवारबाट थियौँ पहिले, अहिले पनि हल्का स्थितिमा सुधार आएको छ होइन। अनि त्यति बेला अब जहाँ पनि नेपालको स्थिति त्यही हो, जहाँ पनि पैसा अगाडि आउँछ। अनि त्यति बेला पनि हामी दोहोरी गीत प्रतियोगितामा हिँड्दा पनि कहाँ कहाँ जानुपर्ने, कहिले गाडी भाडाको समस्या, कहिले बस्ने खानेको समस्या हुन्थ्यो। त्यति बेला दुःख लाग्थ्यो। अनि त्यसपछि कति स्ट्रगलहरू गरेर पनि धेरै मान्छेहरूले नचिन्दाखेरि होइन, अब आफूले अझै केही गर्न नसके हो कि जस्तो त्यति बेला पनि हुन्थ्यो। इभन अहिले पनि कहिलेकाहीँ त हुन्छ नै होइन, जति पनि मान्छेले चिन्नुपर्ने हो त्यति नचिन्दाखेरि। तर दुःख हरेक ठाउँमा हुन्छ। मैले चाहिँ दुःखलाई भन्दा पनि अब त्यसपछि पाइने सुखलाई हेरेर चाहिँ मन बुझाउने गरेको छु। दुःख त अभियसली भइहाल्छ। हजुर
अहिले चाहिँ जे सुखमा हुनुहुन्छ सावित्रीजी, हामी यसरी बुझौँ होइन।
हजुर, अहिले जे छ जे होस् सन्तुष्टि नै छु। हजुर
अब आगामी साङ्गीतिक कोसेलीहरूको बारेमा चाहिँ के सोच्नु भएको छ कि छैन? अब यो जुन तपाईँ एउटा हाइटमा पुगिसक्नु भएको छ, त्यो गीत चलिसके पछाडिको अब मैले कसरी अगाडि जाने एउटा हुन्छ नि च्यालेन्ज भन्छ नि, त्यो चाहिँ कतिको त्यो मनन गर्नुभएको छ, अब मैले यो खालको चाहिँ गीत ल्याउनुपर्छ भन्ने?
हजुर हजुर, एकदमै मनन गरिरहेको छु त्यो चाहिँ। त्यही भएर पनि मैले अलिकति गीतहरू सेलेक्टेड गाउने गरेको र अलि लङ टाइममा गाए पनि बरु ग्यापै भए पनि राम्रो गीतहरू सिर्जनाहरू पस्क्यो भन्ने सोचिरहेको छु। अब पनि अहिले जस्तो पैसालाई मन पराइदिनु भएको छ, मैले अहिले भर्खर गाएँ, त्यस्तै राम्रो सिर्जनाहरू लिएर आउने कोसिस त हर क्षण मेरो भइ नै रहन्छ। लेट्स अब दर्शक श्रोताको माया साथले त्यो दिनहरू पनि चाँडै नै आउँछ होला। जे होस् अझै राम्रो राम्रो गीतहरू पस्किने कोसिस गर्नेछु। हजुर,
त्यो ओइ मेरो वैशाखको जिम्मा लिन्छु र बसन्त थापाले साङ्गीतिक सङ्गीत भर्नुभएको थियो होइन, उहाँसँग सहकार्य गर्दा को क्षणहरू चाहिँ अलिकति सम्झिदिनु न, कस्तो थियो, कतिको सहज भयो उहाँसँग काम गर्नलाई?
थापा दाई सङ्गीत भर्नुभयो। हजुर हजुर। ए होइन, सहज नै भएको थियो एकदमै, किनकि बसन्त दाईसँग मेरो अहिलेको मात्रै चिनजानी होइन, मेरो पहिले बसन्त दाई बसन्त दाई भनेर अहिले त चिनिनु एकदमै चिनिनु भएको त पहिला पनि आइडेन्टिटी थियो उहाँको, तर एकदमै चिनिनु भएको सालको पातको टप्पा दिदी हो होइन। अनि त्यो गीत आउनुभन्दा पहिला नै मैले दाईसँग तिजको गीत एउटा गरेको थियो, टुङ्गा मादल बाज्यो कि नाच्ने जाँगर चल्छ मलाई, टुङ्गा मादल बाज्यो कि नाच्ने जाँगर चल्छ भन्ने गीत बसन्त दाईको सङ्गीतमा मैले गाएकी थिएँ। त्यही भएर मलाई पहिलादेखि नै दाइले एकदम माया गर्ने हो, तपाईँ कला गला भएको मान्छे अगाडि आउनुपर्छ भनेर साथ सपोर्ट दिने हो। र त्यसपछि हाम्रो कन्ट्याक्ट जे होस् भेट्दा हाइहेलो भए पनि लङ टाइमको लागि नै अलिकति ग्याप भएको जस्तो भएको थियो। अनि फेरि मैले अचानक यो पैसा गर्ने बेला मैले फोन गरेँ दाइलाई, अनि अननोन नम्बर होला सायद दाइकोमा थिएन होला मेरो सेभ, अनि त्यसपछि बोले हेलो भने नाम भन्ने बित्तिकै एकदम खुसी हुनुभयो। अनि म त कस्तो मुना थापाको जस्तै भोइस लाग्यो भन्नुभयो सुरुमा। त्यसरी नै फेरि यो बैशाख गीतको सम्मेलन चाहिँ त्यसरी सुरु भयो हो। त्योभन्दा पहिलादेखि नै राम्रो चिनजान दाइसँग।
तपाईँको अब साङ्गीतिक कसैले बाहिर ल्याउँदा चाहिँ अब योसँग गर्छु, यो टिमसँग गर्छु भन्ने त्यस्तो छानिसक्नु भएको छ कि बसन्तजीलाई नै दोहोऱ्याउने मनसायमा हुनुहुन्छ?
होइन, राम्रो भयो भने जसको पनि गरिन्छ, अहिले कति राम्रो राम्रोहरू हुनुहुन्छ होइन। त्यसैले बसन्त दाईसँग पनि निरन्तरता दिन सकिन्छ, अरूसँग पनि गर्न सकिन्छ। अहिले नै बसन्त दाईलाई मात्रै चुज गर्छु अथवा अरूलाई चुज गर्दिनँ भन्ने स्थिति चाहिँ छैन। हजुर
तपाईँले त्यो भिडियोमा खर्च पनि गर्नुभएको थियो, अब प्रियङ्का कार्कीलाई अनि हाम्रो सुनिललाई खेलाउनु भएको छ होइन,
हजुर, छेत्री, हजुर हजुर
त्यो हुन्छ नि एउटा लोकदोहोरीमा हुन त सुनिलजीले पनि खेलिराख्नुहुन्छ लोकदोहोरीहरू होइन, त्यो डिरेक्सन नै उहाँको हो।
हजुर हजुर, डिरेक्सन नै उहाँको हो।
त्यसमा चाहिँ सुनिलजीले प्रियङ्कालाई रोज्नुभयो कि तपाईँले रोज्नुभयो?
हजुर, सल्लाह नै सल्लाह भएको हो उहाँहरूको हाम्रो। अनि कला राख्ने एकदम राम्रो छ गीत, राम्रै कलाकारलाई राख्न पाए हुन्थ्यो भन्ने सल्लाह चाहिँ उहाँहरू हाम्रो दुवैजनाको भएको हो। बसन्त दाई हामी तिनजनाको सल्लाह भएको। अनि दाईले चाहिँ के छ प्रियङ्कालाई राख्ने त भन्ने भन्नुभयो। अनि म त why not होइन, एकदम खुसी भयो। अनि उहाँहरूले हुन्छ भनेपछि सबैको सल्लाहले नै उहाँलाई राख्ने कुरा भएको। अनि उहाँले पनि गीत सुन्ने बित्तिकै एकदमै मन पराउनु भएछ। अनि उहाँ चाहिँ बाहिर हुनुहुन्थ्यो क्यारे त्यो बेलामा। अनि गीत सुन्ने बित्तिकै मन पराउनु भएछ, मेरो टाइम त छैन तर म यो गीत चाहिँ मैले नै गर्नुपर्छ भनेर भन्नुभएछ। अनि फेरि पछाडि उहाँले टाइम दिन नसक्ने स्थिति भएपछि हामीले अर्कोलाई राख्ने कि जस्तो पनि कुरा थियो। अनि फेरि उहाँले होइन म बरु टाइम म्यानेज गर्छु, यो गीत चाहिँ मैले नै खेल्छु, राम्रो छ भन्नुभएछ। अनि चाहिँ गीत भएको हो, भिडियो भएको हो, त्यस हामी तिनैजनाको सल्लाहमा भएको हो।
भिडियो हेर्दाखेरि पनि कष्ट पनि राम्रै गयो जस्तो देखिन्छ होइन।
डेफिनेटली हजुर
पछिल्लो समयमा त्यो पीडाहरू छ कलाकारमा, सर्जकहरूमा त्यो पीडा छ, आफूले बाहिर ल्याएको साङ्गीतिक कोसेली मजाले चल्छ होइन, आर्थिक रूपमा चाहिँ सुन्ने छौँ भनेर त्यो गुनासोहरू सुनिन्छ।
हजुर एकदमै।
तपाईँले चाहिँ कतिको कमाउनु भएको छ कि गुमाउनु मात्रै भयो त्यो गीत?
जे जति कमाएँ त्यो नाम नै हो होइन। अब बसन्त दाईको युट्युब च्यानलबाट फालेको हो। अब लगानी मेरो हो अनि सङ्गीत सबै उहाँको हो। उहाँको पनि लगानी भनेको सङ्गीत नै हो होइन। सङ्गीत नै लगानी गर्नुभएको छ, उहाँले आफै आवाज दिनुभएको छ, त्यो नै उहाँको लगानी हो। त्यसैले लगानी गए अनुसारको आम्दानी चाहिँ भइसकेको छैन। जो दर्शक श्रोताले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, मलाई चिन्नु भएको छ, त्यही हो आम्दानी।
पक्कै पनि यो कुराकानी सँगसँगै हामी यो कुराकानीलाई चाहिँ टुङ्ग्याउनतर्फ लाग्छौँ होइन। अन्तमा दर्शक अनि श्रोतालाई के भन्नु?
Thank you so much, मलाई यति बेरसम्म सहन सक्नुभएकोमा thank you so much. अनि सधैँ मलाई यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। मेरो गीत सङ्गीत के कस्ता आइरहन्छन् भनेर पनि मलाई फलो गरिदिनु होला, त्यति नै। अनि हजुरलाई specially thank you so much, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि तपाईँको साङ्गीतिक यात्रा अझ अगाडि बढ्दै जाओस्, तपाईँको सिँढी, तपाईँ अझै सिँढी उक्लेको हामीले देख्न पाऊँ। धेरै धेरै शुभकामना।
हस्, thank you so much, thank you, thank you.
पक्कै पनि दर्शकबिन, तपाईँलाई यो कुराकानी कस्तो लाग्यो कृपया सुझाव अनि सल्लाह दिन मन लाग्छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ भन्दै यो कुराकानीबाट म पनि बिदा माग्छु। नमस्कार।